अनि तपाईँ पनि जङ्गलमा शिकार खेल्न जानुहुन्थ्यो अरे नि?
जङ्गल गइन्थ्यो सिकार।
फोटोमा पनि देखेँ मैले, सम्झिदिनुहोस् न कहिलेको हो त्यो?
हो सिकार। पहिलेको सिकार तपाईँको राजाको सिकार हुन्थ्यो। यहाँ आएर 5 वर्षमा एकचोटि आउँथ्यो। अनि त्यति बेला जिम्मेदारहरूले पनि हात्ती पालेको हुन्थ्यो, अनि सरकारी पनि हात्ती पाले। हात्तीसार भनेको यहाँ हात्ती थियो। सिकार खेल्दाखेरि त्यो हात्तीमा
त्यो हात्तीसार भन्ने अहिले कलेज जो छ नि क्षेत्रमा, त्यो चाहिँ हात्तीसारै थियो, हात्ती पाल्ने ठाउँ
हो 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 हात्तीसार, हात्ती पाल्ने ठाउँ। राजाहरू आउँदाखेरि त्यहाँ के अरे राख्ने ठाउँ।
राख्ने,
अनि राजा राख्ने होइन, त्यो हात्ती राख्ने ठाउँ चाहिँ त्यहीँ हो।
हात्ती राख्ने ठाउँ।
हात्तीसार भनेको त्यहीँ 24 घन्टा 24 महिना त्यहाँ राख्थ्यो। उयो सिकारमा आउँदाखेरि मात्रै उनीहरूलाई सक्थ्यो। अनि सिकारमा जाँदाखेरि 80-90वटा हात्ती हुन्थ्यो। सुन्दर कुन्दरमा क्याम्प थियो, त्यहाँ एउटा बाघ झोरामा, अनि नाउँै बाघ झोरा, त्यहाँ बाघ मारेको हुनाले बाघ झोरा। अनि त्यहाँ त्यो सुन्दर कुन्दर चौरी थियो एउटा, त्यहाँ मेला लाग्थ्यो सुन्दर कुन्दर भनेर।
सुन्दर कुन्दर कहाँनिर यो ठाउँ भन्नुहोस् त?
यो चकरघट्टीदेखि ओरतिर, उता टप्पुदेखि माथितिर, बाङ्गे छेउछाउ।
बाङ्गे छेउछाउ
अनि अब बनजातीहरूलाई मात्रै थाहा हुन्थ्यो त्यो बाघ कताबाट कहाँ हिँड्छ कहाँ हिँड्छ। राँगा बाँधिदिन्थ्यो। राँगा बाँधेपछि बाघले खान्थ्यो।
खान्थ्यो।
बाघले खाएपछि चाहिँ त्यो बाघले गएर सुतिरहन्थ्यो। अब खाइसक्यो होइन, बाघ त्यहाँ अब कहाँ बसेको हुन्छ त्यहाँ
बाघलाई नजिक ल्याउन जे होस् शिकार खेल्न राजा महाराजा जङ्गलमा जाँदा बाघ नजिक आउनु भनेर राँगा बाँधिन्थ्यो।
राँगा बाँधिदिन्थ्यो, राँगा खान्थ्यो। अनि भोलिपल्ट त्यो बनजातीहरूले खाइसकेपछि बिहान बेलुका बाँधिदियो, बिहान जाँदा छैन।
छैन
अनि त्यति बेला के हात्ती हुन्थ्यो, हात्ती 50-60वटा हात्तीले घेर्थ्यो त्यो वरिपरि।
बाघलाई।
बाघ कहाँ छ कहाँ नि, वरिपरि घेऱ्यो। अनि सेतो कपडालाई घेर्थ्यो। फेरि सेतो कपडाबाट बाघ तल पनि छिर्न हुँदैन अरे, माथिबाट पनि जाँदैन अरे।
सेतो कपडा भन्ने त्यस्तो चिजबाट
सेतो देखेपछि छिरेर पनि नजाने, च्यातेर पनि नजाने, माथिबाट पनि नजाने।
रङको कारणले गर्दाखेरि बाघ जान नसक्ने भन्ने एउटा त्यति बेलाको बुझाइ भनाइ।
खै अनि हात्ती घेरा, त्यो कपडाको बाहिरबाट हात्तीको घेरा हुन्थ्यो,
त्यो बाघ घेरेको त हो नि।
बाघ घेरेको। अनि फल्ना ठाउँमा छ बाघ, सरकार फल्ना ठाउँमा छ बाघ, यसरी लु भरे 4 बजी आउने। अब हेर्नुहोस् है, भरे 4 बजी आउने भनेर हुकुम हुन्छ। हुकुम भइसकेपछि त्यो पर्खेर बस्नु पऱ्यो नि। अनि त्यो हात्तीमा माउते हुन्थ्यो, अरू अरू केटाहरू हामीहरू पनि हुन्थ्यौँ। ढ्याङ्ग्रो ठटाउने, यता बाघ आयो भने त यता ढ्याङ्ग्रो ठटायो उता जान्छ, उता ढ्याङ्ग्रो ठटायो उता जान्छ। त्यो बाघ त हैरान हुन्थ्यो, लथर्क्क परेर। अनि राजा आएर ड्याममा पारेर मार्छ।
राजा महेन्द्र आउनु भएको थियो नि त्यसरी शिकार खेल्ने भन्ने सुन्ने थिएँ मैले, त्यति बेलाकै हो।
हो हो हो, महेन्द्र सरकारको सवारी हुँदाखेरि चकरघटीमा त्यसरी सिकार गर्थ्यो।
हजुर,
अनि हामी चाहिँ हात्तीमा चढेर बाजा बजाएर, कोही कोही के तुतुर धुँ बजाएर, कोही टिन ठड्काएर वरिपरि। अनि
तपाईँले पनि भन्नुहोस् न।
अनि अनि सक्खर चिउरा अनि पानी ल्याएर दिन्थ्यो सबैलाई, त्यो हात्तीमा चढेर जानेहरूलाई, माउतीहरूलाई। यो अचम्म नि, अब के भन्नु त्यति बेलाको समय
त्यति बेलाको समय सम्झिँदा अहिले छक्क लाग्छ।
अचम्म हो। त्यति बेला हामीहरूलाई पनि लाइसेन्स दिन्थ्यो बन्दुकको, घुँडादेखि मुनि हान्नु पाउने। केही गरेर दुश्मन आयो, डाका लाग्थ्यो नि त त्यति बेला मधेसमा त। आयो भनेदेखि घुँडादेखि मुनि हान्नु पाउने, घुँडादेखि माथि हान्नु, त्यो लाइसेन्समै लेखिदिएको हुन्थ्यो।
त्यो अधिकार सहित भने चाहिँ बन्दुक राख्न पाउने लाइसेन्स
लाइसेन्स
त्यो व्यवस्था थियो पहिला, तपाईँले पनि राख्नुभएको हो?
थियो थियो राखेको, मैले पनि
मैले फोटोमा त्यो देखेर तपाईँलाई सोधेँ।
राखेको, मैले पछि यो माओवादीहरू आएपछि अनि बेचिदिएको मैले।
हजुर,
आएर लेखिले भन्ने, लेखिले भन्ने
बेच्नुभयो कि फिर्ता राज्यलाई फिर्ता दिनुभयो?
होइन, बेचिदिएको नि।